सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरहरूलाई फेरि एउटा मैले सन्देशमूलक भिडियो बनाउने क्रममा हजुरलाई फेरि मैले एउटा भिडियो लिएर आएको छु। हजुरलाई मैले भन्न खोजेको जति पनि मेरा भिडियोहरू छन् सन्देशमूलक छन् र हजुरले चाहिँ नि हेर्नुभएको छ, माया गर्नुभएको छ र त्यही भएर मैले यसै क्रममा हजुरहरूलाई भन्ने गरेको छु। मैले बनाएका भिडियो अन्तर्गत हजुरलाई चाहिँ नि मैले जगाउन छ र बुझाउन छ, मैले जानेका कुराहरू हजुरलाई मैले बताएर हजुरमा चेतना ल्याउन छ र मान्छेमा यहाँ कति ठग प्रवृत्ति छ, लुटेका छन्, लुटतन्त्र मचाएका छन्। त्यही भएर मैले यसै क्रममा हजुरलाई जनचेतना फैलाउने भएको भएर हजुरले कतिपय कुराहरू देख्नुभएको छ, भ्रष्टाचारी त्यस्तै बढेको बढै छ। त्यही भएर मैले सन्देशमूलकहरू भिडियो पनि ल्याउने भएको भएर हजुरलाई मैले सन्देशमूलक भिडियोहरू लिएर आएको छु। र मेरो युट्युब च्यानल रहेको छ @ramacharya97 भनेर, त्यसमा भिडियो मन पऱ्यो सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिले मैले हजुरलाई भन्न खोजेको मैले एउटा यो भिडियोको मेन छ, सबैभन्दा राम्रो सेम्पू कुन होला भनेर मैले हजुरलाई बताउनु पर्ने। बजारमा आएका त धेरै छन्, छ्यापछ्यापी छन्, आएका छन्, त्यसमध्ये पनि तपाईँले चाहिँ बुझ्नुपर्छ, एकदम जान्नुपर्छ कुन होला राम्रो, के हो, अब गुणस्तर छ कि छैन, के छ कति छ भनेर। हजुरलाई चाहिँ सेम्पू धेरै प्रकारका छन्, कोही इन्डियाबाट आएका छन्, कोही नेपालबाट छन्, नेपालमा पनि। त्यही भएर यसमा चाहिँ नि हामीले त्यसमा बुझ्नुपर्छ कति त्यसमा असर गरेको छ त्यसले भनेर। मैले यसै क्रममा अब हजुरलाई भन्दाखेरि लेखेर लिएर आएको छु यतिकन। यसमा सेम्पूमा क्लिनिक, बाटिका अनि सनसिल्क, हेयर सोल्ड अनि डाबर, त्यसमा यिनीमा अनि पतञ्जलि, यिनी यति सेम्पू मैले भने, यति जुन मैले हजुरलाई 6-7 वटा भने, यसमा सबै यिनी राम्रा छन् कि छैनन्, योग्य कुन छ, गुणस्तर छन् कि छैनन्, लाउने योग्य छ कि छैनन्। हामीले जस्तै महिलाहरूले पनि जेन्ट्सहरूले पनि युज गर्छौँ, यसमा कति केमिकल हालेको छ, यो गुण अनुसारले जुन नेपाल सरकारबाट अथवा बाहिर देशबाट जस्तै आउँछ इन्डियाबाट, त्यसमा चाहिँ नि यसमा गुण कति नेपाल सरकारबाट अथवा इन्डियाबाट पनि त्यसमा चेक गरिएको छ। त्यसमा गुण नापा गर्दाखेरि त्यसमा चाहिँ नि त्यो हामीले युज गर्ने लायकको छ कि छैन, त्यसमा के कति छ भनेर हामीले बुझेका छ कि छैन भन्दाखेरि यसमा पतञ्जलि सेम्पू बाहेक अरू चाहिँ नि हामीले लगाउने योग्य त्यति खासै नभेटिएको छ। पतञ्जलिमा अलिकन राम्रो देखिएको छ। त्यही भएर यसमा चाहिँ नि हामीले सकभर अथवा युज नगरौँ, अरू केही विकल्प गरौँ, तर यसमा चाहिँ नि सेम्पूमा चाहिँ नि त्यति राम्रो छैनन् र यसमा चाहिँ नि पतञ्जलिको मात्रै एउटा राम्रो क्वालिटीको र त्यसमा चाहिँ नि हाम्रो सदुपयोग गर्नको लागि एकदम राम्रो मानिएको छ। त्यही भएर यसमा चाहिँ नि सेम्पूहरू पनि बजारमा धेरै त्यस्ता खालका आएका छन्। त्यही भएर यसमा चाहिँ नि हामीले बुझ्नुपर्छ, अलिकति बुझेको हुनुपर्छ, किनभने त्यसमा हामीले डेट पनि हेरेको हुनुपर्छ त्यो किन्दाखेरि। त्यही भएर यसमा धेरै हामीले ख्याल गर्नुपर्छ, बुझ्नुपर्छ। र सेम्पूमा सबैभन्दा राम्रो भनेको यसमा डाबर, त्यसमा चाहिँ नि कान्ति भनेर जस्तोको हाम्रो चाहिँ नि लगाइएको छ। त्यही भएर यसमा चाहिँ नि मैले हजुरको पतञ्जलि अन्तर्गत एउटा मात्रै यही मात्रै चाहिँ नि हजुरको चाहिँ नि सदुपयोग र राम्रो देखियो। मैले अरू भनेका सबै त्यति राम्रो देखिएन। क्लिनिक, बाटिका, सनसिल्क, हेयर भनेको अरू त्यति राम्रो देखिएन। यसमा त्यही पतञ्जलिको मात्रै हेयर कान्ति भन्ने एउटा मात्रै अलिकन राम्रो देखियो मैले बुझेअनुसारले। त्यही भएर हामीले हेयर कान्ति नै मात्रै युज गरौँ, बरु अरू नगरौँ। हाम्रो स्वास्थ्यको लागि सबैभन्दा राम्रो नै राम्रो हो। त्यो भएर चाहिँ नि हामीले जुन पायो त्यो युज नगरौँ, किनभने मैले हेयर कान्ति पनि प्रचार गर्न खोजेको त होइन। त्यसमा अरू चाहिँ त्यति त्यसमा जुन हुनपर्ने हो हाम्रो शरीरलाई नोक्सान भएको हुनाले नगरौँ भनेर मात्रै भन्न खोजेको मैले। त्यही भएर यसमा हामीले पनि धेरै ख्याल गर्नुपर्छ। सेम्पूले पनि युज गर्दाखेरि कसै कसै सेम्पूले भन्नुहुन्छ, महिलाहरूले, बुवा अथवा आमाहरूले लगाउन त जेन्ट्सले पनि लगाउने चलन छ र पनि कपाल झर्ने सम्भावना बढी छ भनेर भन्नुहुन्छ। त्यो भएर को कारणले पनि यसमा चाहिँ हामीले धेरै ख्याल गरेको हुनपर्छ, बुझ्नुपर्छ। त्यही भएर चाहिँ नि यसमा हेयर कान्ति मात्रै अलिकन राम्रो गुणस्तर सेम्पूमा देखियो। अरू भनेका चाहिँ नि जुन मैले 5वटा हजुरलाई नाम दिएँ त्यो त्यति राम्रो र गुणस्तर नभएको देखियो। त्यो भएर चाहिँ त्यो त्यति युज नगर्दा नै राम्रो हुन्छ, किनभने कपाल झर्ने, त्यसमा चाहिँ नि केमिकलहरू कडा हालिएको, त्यो भएको कारणले चाहिँ यस्ता सब चिजहरू हामीले गर्दाखेरि पनि हेल्थलाई नोक्सान हुने खालको नगरेर राम्रो सदुपयोग हुने खालको, हाम्रो शरीरलाई हेल्थलाई फाइदा हुने खालको गर्नुपर्छ, बुझ्नुपर्छ भनेर मैले हजुरलाई चाहिँ नि सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा पनि दुई शब्द मैले चाहिँ नि भन्न खोजेको चाहिँ यसमा पनि हामी अलिकन बुझ्नुपर्छ। सेम्पूहरू चाहिँ कोही लोकल कम्पनीका हुन्छन्, कोही कोही के कस्ता हुन्छन् भनेर एकदम किने पनि त्यसमा डेट हेरेर राम्रोसँग कुन सेम्पू राम्रो छ भनेर यसमा चाहिँ हामीले एकदमै बुझेको हुनुपर्छ, ध्यान दिएको हुनुपर्छ। हामीले आखिरीमा सामान किन्ने बेलामा पैसै हालेर किन्ने हो, त्यो भएर चाहिँ यो सेम्पू किन्दाखेरि हजुरले पनि अब त्यही हेयर कान्ति भन्ने सेम्पू पनि किनेर नै युज गर्नुहोला, हेरेर बुझेर राम्रोसँग किन्नुहोला। किनभने त्यसले धेरै अरू सेम्पूले नोक्सान गर्ने भएको भएर तपाईँको कपाल पनि झर्ने, आफ्नो कपाल झर्ने भएको भएर त्यसमा चाहिँ नि केमिकल कडा हुने भएको भएर त्यसमा हामीले धेरै ख्याल गर्नुपर्छ, बुझ्नुपर्छ र ख्याल गर्नुहोला भन्दै किने पनि एकदम राम्रोसँग हेरेर बुझेर किन्नुहोला भन्दै मेरो युट्युब च्यानल छ @ramacharya97। भिडियो मन पऱ्यो लाइक सेयर कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस्, नमस्कार।